पोखरा र पोखरा आसपासका समसामयिक विषयहरूलाई समेटेर तयार पारिएको कार्यक्रम केयर पोखरा अब हामी सामाजिक सञ्जाल युट्युब मार्फत तपाईहरूकै स्क्रिनमा उपस्थित हुँदैछौँ। अवश्य पनि हेर्न नभुल्नुहोला। केयर पोखरा।
नमस्कार। पोखरा र पोखरा आसपासका समसामयिक विषयवस्तुहरूलाई समेटेर तयार पारिएको कार्यक्रम केयर पोखरा कार्यक्रमबाट म कार्यक्रम सञ्चालक तुलसीराम सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको मनोरञ्जनका लागि हामीले हरेक एपिसोडमा नयाँ नयाँ विषयवस्तुहरू लिएर आउने गर्दछौँ र ती विषयवस्तुहरू यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि यहाँहरूले हामीलाई सल्लाह र सुझाव राखिदिनुहुनेछ भन्ने आशा लिएका छौँ। लागौँ त आजको विषयवस्तुतर्फ।
नमस्कार। अहिले संसार कोभिड-19 को त्रास बिरल सब रोइरहेको अवस्था छ। नेपालमा पनि 200 जना भन्दा बढीलाई संक्रमण लागिसकेको अवस्था छ। तर सुखको कुरा एउटा यति छ, अहिलेसम्म कोरोनाको संक्रमणबाट कसैको ज्यान गएको छैन। यो नेपालमा सुखद पक्ष रहेको छ, तर संक्रमण दिनदिनै बढिरहेको छ। अझ सुरुमा बाहिरबाट आएको जहाजबाट आएका व्यक्तिहरूबाट सुरु भएको थियो यो कोरोना। अहिले त छिमेकी राष्ट्र भारतबाट कोरोना कहर बनेर आएको छ। आज मैले यही सन्दर्भमा, कोरोना सन्दर्भमा एउटा दाजुले आफ्नो भाइलाई लेखेको एउटा चिठी प्रस्तुत गर्ने जमर्को गर्दैछु। दाजुले एउटा बरालिएर हिँड्ने भाइको लागि एउटा चिठी लेखेको छ। मेरो प्यारो भाइ, तिमी के गर्दैछौ? कोरोनाको कारण लकडाउन भएको पनि 2 महिना पुग्न लागिसकेको छ। सुन्दैछु दिन प्रतिदिन यसको संक्रमण नेपालभित्र पनि बढिरहेछ रे। भाइ, यो सरुवा रोग परालको आगो जस्तै दन दन दन्किने रोग हो। 2 लाख भन्दा बढी मानिसहरू यसको शिकार बने भाइ। म सानो छँदा त्यति बेला तिमी कोखैमै थियौ। पल्ला घरे साइला बालाई कोर लागेको थियो अरे। कोर लागेको भनेर अलि पर लगेर एउटा गोठ, छुट्टै गोठ बनाएर त्यो गोठमा राखिदिएका थिए, एक्लै राखिदिएका थिए रे। म सानो बालकको मानस पटलमा मैले त्यो व्यक्तिलाई, त्यो साइला बालाई किन त्यति टाढा लगेर राखेका, एक्लै राखेका, एउटा टपरीमा पनि लगेर खाना लगेर दिन्थे। त्यो देखेर मेरो उत्सुक मनले मैले सोधेको थिएँ आमासँग। आमाले भन्नुहुन्थ्यो, त्यो साइला बालाई कोर लागेको रे, त्यो कोर सर्छ भनेर त्यो पर कोठामा लगेर अलग्गै राखेका रे। मलाई आमाले भन्नुभएको थियो। पछि म ठुलो भएपछि, पछि मैले बुझेपछि त्यो कुरो मलाई थाहा भयो भाइ, त्यो कोर भन्ने शब्द कुष्ठरोग रहेछ र त्यो कुष्ठरोग सरुवा रोग, कुष्ठरोग अरूलाई सर्छ भनेर त्यो साइला बालाई अलग्गै गोठ बनाएर राखेका रहेछन्।
मैले पछि मात्र थाहा पाएँ भाइ। मेरो भाइ कान्छु, आज पनि यो विश्वलाई हल्लाइरहेको छ यो कोरोनाले। कोरोनाको नाम एउटा जुन भाइरस छ, त्यो भाइरसलाई न तिमीले देख्न सक्छौ न मैले देख्न सक्छु। अदृश्य रूपमा आउँछ यो कोरोना। 2 लाख भन्दा बढी मानिसहरूको ज्यान खाइसक्यो मेरो भाइ। विश्वकै मै हुँ भन्ने धनी धनी भन्दा धनी देशहरूलाई पनि यसले छोडेन भाइ। हामी नेपालीको त के कुरा, नेपाल गरिब देशको त के कुरा। केही दिन अगाडि मात्र मैले सुनेको 16 जना भयो रे, 18 जना भयो रे भाइ, अहिले बढेर 200 नाग्यो रे भनेर सुन्दैछु। धन्न पशुपतिनाथको कृपाले अनहोनी भएको छैन कोरोनाका कारण। नेपालमा कसैको ज्यान गएको छैन नेपालीहरूको। हुन त भाइ विदेशमा रहने नेपालीहरूको त ज्यान गएको खबर सुन्नेको छु मैले, तर नेपालमा भने अझैसम्म कसैको ज्यान नै कोरोनाबाट गएको छैन रे भाइ। भाइ मेरो कान्छा, बिना काम लखर लखर हिँड्छौ रे तिमी। पल्ला घरे रामुले भन्दै थियो, लौ न दाई भाइलाई सम्झाइदिनु पर्यो भनेर भन्दै थियो। बिना काम लखर लखर किन हिँड्नु पर्यो र मेरो भाइ? अनावश्यक घरबाट निस्कनु पनि त किन पर्यो र मेरो भाइ? केही दिनको मात्र कुरा हो। मानो खाने ठाउँमा भात मुठी खाए हुन्न र मेरो भाइ? केही दिन मात्र त दुःख गरे हुन्छ नि मेरो भाइ। यो महामारी न कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ मेरो भाइ। न त यसको औषधि बनेको छ। यसको उपचार भनेकै अन्य व्यक्ति, अनावश्यक व्यक्ति र सङ्क्रमित व्यक्तिहरूबाट टाढा रहनु नै यसको मुख्य औषधि हो मेरो भाइ। यसर्थ अहिले नेपाल लकडाउनमा भएको छ। आफ्ना घरमा सुरक्षित रहनु भनेर भनेका छन्। कान्छु, तिमीले यो कुरालाई मनन गर न। आज तिमीले हेलचेक्राइ गर्यौ भने मेरो भाइ, तिमीलाई हामीले भेट्न समेत पाउने छैनौँ। भेट्नै नपाई नपाई तिमीलाई हामीले विदाई गर्नुपर्नेछ मेरो भाइ। भाइ, आजको लापरवाही भोलिको विदाई बन्नेछ मेरो भाइ। सुरुमा ज्वरो आउँछ अनि तिम्रो घाँटी दुख्न थाल्छ। तिमीलाई बिस्तारै बिस्तारै श्वास प्रश्वासमा समस्या आउन थाल्छ। तिम्रो फोक्सोले काम गर्नै छाड्दै छाड्दै कमजोर बन्दै जान्छ। फोक्सो सँगसँगै कलेजो, मुटु, किडनी लगायतका सम्पूर्ण इन्द्रियहरू निष्क्रिय बन्दै जान्छन् मेरो भाइ।
यो कोरोना न तिमीले थाहा पाउने गरी आउँछ न मैले नै। यसर्थ मेरो भाइ सजग बनिदेऊ न मेरो भाइ, यसरी लखर लखर बाहिर बाहिर नहिँड्देऊ न मेरो भाइ। भाइ, जब तिमीलाई छाती दुख्छ, जब तिमीलाई रुगा लाग्छ, जब तिमीलाई ज्वरो आउँछ अनि तिमीलाई शङ्काको घेराले घेरिनै पर्छ, तिमीलाई कोरोनाको चेकअप पनि त गर्नुपर्छ। अनि तिमीलाई तिम्रो रगत चेक गर्नुपर्दा, कोरोना भएको नभएको छुट्याउनका लागि रगत चेक गरिनु पर्दा अनि रगत पछि अनि रगत परीक्षणपछि तिम्रो रगतमा कोरोनाको संक्रमण देख्दा मेरो भाइ के हुन्छ होला हामीलाई, हामी बीच के बित्छ होला मेरो भाइ। भाइ, जब तिम्रो रगतमा पोजिटिभ, कोरोनाको पोजिटिभ देखिन्छ, तब तिमीलाई एम्बुलेन्स घरमै लिन आउँछ भाइ। स्वास्थ्यकर्मीहरू अनि सुरक्षाकर्मीहरू पनि साथ साथमा आउँदा अनि तल्ला घरको कान्छोलाई कोरोना लागेछ, लखर लखर बाहिर बाहिर हिँड्थ्यो, निकै फुर्ती लाउँदै हिँड्थ्यो, कोरोना लागेछ नि त भनेर तल्ला घरका तिम्रा छिमेकीहरूले झ्यालको सानो प्वालबाट तिमीलाई चियाएर हेर्दा हुन्। तिमीलाई कतिले त सहानुभूति प्रकट गर्दा हुन्, कतिले त धेरै नै फुर्ती लागेको थियो, लागेछ कोरोना पनि भन्दा हुन्। यसो त मेरो भाइ सङ्कट बाजा बजाएर आउँदैन मेरो भाइ। अनि तिमीलाई स्वास्थ्यकर्मीहरूले एउटा उजाड कोठाभित्र चारैतिर पर्खालै पर्खाल भित्र तिमीलाई आइसोलेसनमा राखिँदा, अझ तिम्रो अवस्था खराब भइरहँदाखेरि तिमीले मुकुस मुकुस गरेर आफ्ना शब्दहरू पनि राख्न नसक्ने अवस्था भइरहँदाखेरि तिम्रो धमिलो नजरले भित्ताहरू, भित्ताका पर्दाहरू अनि घरिघरि तिम्रा अगाडि हिँड्ने स्वास्थ्यकर्मीहरूका शरीरै पुरै ढाकेर हिँडेका स्वास्थ्यकर्मीहरूका छाया तिम्रो नजरले धमिलो धमिलो देख्दा अनि तिम्रो छेउका बिस्ताराका, तिम्रो बेडका छेउमा रहेका सिरिन्जका टङल्याङ टङलङ आवाज, तिमी असहाय निशब्द तिमी भाइ, तिम्रो मन उकुस मुकुस हुँदो हो। तिमी बेचैनीले छटपट आउँदा तिमी बेडबाट उठेर दौडन पनि खोज्दा हो, तर अफसोस तिमीलाई त्यो कोरोनाले गालिसकेको हुनेछ मेरो भाइ।
तिमीसँगै चिया पसलमा सँगै चुस्की लाउनेहरू, तिम्रा दोस्तीहरू तिमीलाई एकचोटि सहानुभूति पनि दिन आउने छैनन्। आफ्नो मोबाइल स्विच अफ गरेर नै बस्नेछन् तिनीहरू। अनि तिम्रा सँगै जिउने र सँगै मर्ने कसम खाएकी बुहारी अनि तिम्रा नाबालक ती छोराछोरीहरू कोरोनाको त्रासले तिम्रो नजिक पनि जान सक्ने छैनन्, चाहेर पनि तिम्रो नजिक जान सक्ने छैनन् मेरो भाइ। यो कुनै रहरको कुरा होइन मेरो भाइ। वृद्ध भएका बाबा आमा तिमीलाई सहानुभूति दिनको लागि समेत तिमीसँग जान सक्ने अवस्था नहुन सक्छ। नतमस्तक भएर टुलु टुलु रुनुभन्दा अरू कुनै सिवाय विकल्प हुने छैन मेरो भाइ। सुन भाइ, सेतो पर्खाल भित्र तिम्रो मन मस्तिष्कले तिम्रो अनिश्चित भविष्य रुमलिएको पाउनेछौ। तिम्रो मौन दैनिकी मा कसैले सहानुभूतिका दुई शब्दहरू पनि दिने आउने छैनन् मेरो भाइ। तिमी दिन प्रतिदिन तिम्रो स्वास्थ्य नाजुक बन्दै जानेछ। तर तिमी भित्र पश्चातापको भावना ओतप्रोत भएर आए पनि तिमीले आफूले गरेको गल्ती र कमजोरीहरूलाई पश्चातापबाट ओकल्न खोजे पनि तिम्रो पश्चाताप, तिम्रो मन मस्तिष्कको पश्चाताप तिम्रा दुई आँखाबाट गङ्गा जमुना बनेर वर्षने मात्र छन् भाइ। अनि अनिश्चित तिम्रो भविष्यको रङ्गविहीन तिनै तरङ्गहरू तिम्रै मानस पटलमा घुमिरहनेछन्। सुनसान हुनेछ तिम्रो आकाश, शून्य हुनेछ तिम्रो धरती। त्यति बेला तिमी एक्लै मात्र एक्लै हुनेछौ मेरो भाइ। जो आँखाले देख्नै नसक्ने जुन कोरोना भाइरस यो सरुवा रोगलाई सानो नठानिदेऊ मेरो भाइ, ठट्टा नभनिदेऊ मेरो भाइ। Please please please.
दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि हामीले यहाँहरूलाई मनोरञ्जन प्रदान गर्न कोसिस गरेका छौँ र कार्यक्रमका बारेमा सकारात्मक सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। हवस् त, नमस्कार।